आज 2081 8/10 गते बसेको बागमती प्रदेश मन्त्रीपरिषदको बैठकले पाँचवटा विषयमा छलफल गरी केही निर्णयहरू गरेका छ। पहिलो नम्बरको यो विषय थियो हाम्रो मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट आएको विषय हो। यसमा चाहिँ प्रदेश सचिवहरूको कामकाजको व्यवस्थापन, यो बागमती प्रदेशमा चाहिँ सधैँ कर्मचारीको अभाव भएको, सचिवको अभाव भएको हिसाबले अब अहिले पनि दुईटा विशेष गरी खेलकुद मन्त्रालय र पर्यटन तथा संस्कृति मन्त्रालयमा सचिवको अभाव भएको हिसाबले अब अहिले चाहिँ सामाजिक विकास मन्त्रालयमा हिजो विगतमा चाहिँ खेलकुद मन्त्रालय सामाजिक विकास अन्तर्गत भएको र अहिले कति प्रस्तावहरू अझ पनि सामाजिक विकासले नै उठाउनु पर्ने भएकोले सामाजिक विकास मन्त्रालयमा कार्यरत सचिव बद्रीनाथ गैरेलाई अर्को व्यवस्था नभएसम्मलाई यो चाहिँ उसमा खेलकुद मन्त्रालयको नि सचिव रहने गरेर व्यवस्था गरिएको छ भने अब हिजो उद्योग अन्तर्गतै रहेको पर्यटनलाई अहिले पर्यटन उद्योग मन्त्रालयमा कार्यरत सचिव हाम्रो के हुनुहुन्छ केसी सचिवज्यूलाई अर्को व्यवस्था नभएसम्मलाई यो पर्यटन तथा संस्कृति मन्त्रालय पनि हेर्ने गरेर एउटा चाहिँ नि पदस्थापना त्यसरी एउटा सरुवा गरिएको छ, दुईतिर मिलाइएको छ। दोस्रो नम्बरको एजेन्डामा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आर्थिक वर्ष 80-81 को शासकीय सुधार तथा सुशासन सम्बन्धी प्रगति प्रतिवेदन चाहिँ प्रदेश सभामा पेश गर्ने गरेर यो चाहिँ नि हाम्रो गत वर्षदेखिको 80-81 कोमा विभिन्न मन्त्रालयले शासकीय स्वरूपमा के के सुधारहरू गरे ती सबै विषयको चाहिँ समष्टिगत मन्त्रालयगत रूपमा आएको छ। त्यसलाई समष्टिगत रूपमा बनाएर त्यसलाई चाहिँ अब प्रदेश सभामा पेश गर्ने गरेर आजको क्याबिनेटले त्यसलाई अनुमोदन गरेर अब उसमा पठाउने निर्णय भएको छ। तेस्रोमा सामाजिक विकास मन्त्रालय अन्तर्गत छ, तर विगतमा यो सामाजिक विकास मन्त्रालयमा छ, तर अहिले खेलकुद मन्त्रालय भइसकेको हिसाबले हिजो प्रस्ताव सामाजिक विकास मन्त्रालयले प्रस्ताव ल्याएर खेलकुद मन्त्रालयसँग सहमति गरेर सदस्य सचिवको जसरी नियुक्ति गर्यो, त्यसबाहेक सदस्य सचिव नियुक्ति खेलकुदको सदस्य नियुक्ति गरेपछि 5जना सदस्यहरू क्याबिनेटले निर्णय गर्नुपर्नेमा एकजना दुई, त्यसमध्ये 5जना मध्ये 2जना महिला हुनुपर्ने र अहिले एकजना चाहिँ नि पदावधि अझ नै बाँकी भएको पुरुषको, त्यसमा दुईटा महिला र दुईटा पुरुष नियुक्ति गर्नुपर्ने थियो। त्यसलाई आज सामाजिक विकास खेलकुद मन्त्रालयको सहमति लिएर सामाजिक विकास मन्त्रालय मार्फत आएको यो प्रस्तावलाई चाहिँ अनुमोदन गरेको छ। त्यसमा एक नम्बरमा रवि महर्जन, ललितपुर जिल्ला निवासी रवि महर्जन र दोस्रोमा सङ्गीत श्रेष्ठ हेटौँडा मकवानपुर निवासी सङ्गीत श्रेष्ठ र तेस्रोमा खैरेनी नगरपालिका चितवन निवासी नबिना खनिया र चौथो रामेछाप निवासी कल्पना खड्का, दुईजना पुरुष र दुईजना महिला गरेर एकजनाको पदावधि बाँकी भएको हिसाबले यो चारजनाको आजै बागमती प्रदेश खेलकुद परिषदको सदस्यको रूपमा उहाँहरूलाई नियुक्ति दिने आज क्याबिनेटले निर्णय गरेको छ भने अब यो चौथो नम्बरको स्वास्थ्य मन्त्रालयको अन्तर्गत आएको स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति सम्बन्धी नियमकारी यो नियमावली 2081 र अर्को त्यही स्वास्थ्यसँग आएको प्रदेश स्वास्थ्य सेवा दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्नुपर्छ। यो अघिल्लो क्याबिनेटमा पनि तपाईँहरूलाई मैले सुनाएको थिएँ। यो अघिल्लो क्याबिनेटले नै सैद्धान्तिक सहमति दिइसकेको थियो। त्यसलाई फेरि क्याबिनेटभित्रको समिति विषयगत त्यहाँ समितिहरू छ, त्यहाँ पनि मान्य त्यसमा चाहिँ नि हाम्रो मान्य मन्त्री प्रकाश श्रेष्ठको संयोजकत्वमा एउटा समिति छ। त्यो समितिमा पनि छलफल भएर त्यसबाट अनुमोदन भएर आएको छ। आजको क्याबिनेटले त्यसलाई विधिवत रूपमा अब त्यो दुइटै प्रक्रिया पुरा गरेपछि त्यसलाई सहमति दिने निर्णय भएको छ। यही पाँचवटा आजको निर्णय मैले यहाँहरूलाई जानकारी गराएँ।
कर्मचारी
पनि त्यो विषयमा तपाईँले उठाएको विषयमा आज पनि छलफल भयो। अब हामीले सधैँभरि यसरी चाहिँ नि सङ्घीय सरकारसँग कर्मचारी मागिरहनु पर्ने, उहाँहरूले नपठाइदिने, अब पठाउँदाखेरि पनि 2 महिनामा रिटायर हुने छन्। अब हाम्रो चाहिँ योभन्दा अगाडि 4 महिना तपाईँहरूलाई पनि थाहा छ, 4-5 महिनादेखि यो प्रदेश लोकसेवा आयोगको अध्यक्षको पनि हुनुहुन्न थियो, उहाँको नियुक्ति भएको थिएन। अब नियुक्ति भइसकेको अवस्थामा अब हामीले चाहिँ नि हरेक मन्त्रालयगत रूपमा प्रदेशबाटै उत्पादित भएको 11औं तहबाट बढुवा भएर आएका सचिवहरूलाई, 11 तह भएको मान्छे सचिवहरूलाई नै अब सचिवको रूपमा चाहिँ राख्नुपर्छ र एउटा माथि सङ्घबाट पठाउँदाखेरि एउटा प्रमुख सचिव बाहेक अरू चाहिँ नि प्रदेशले नै आफ्नै सचिव राख्नुपर्छ भन्ने आज छलफल भएको छ। सम्भवतः अब त्यही विधिमा हामी चाहिँ अगाडि बढ्छौँ।
कहिले
छ अझ पनि होइन अभाव भएको कुरालाई त अब हामीले पनि चाहिँ लोकसेवाले चाहिँ अब त्योभन्दा छिटोभन्दा छिटो तपाईँको चाहिँ परीक्षा लिएर त्यो 11औं तहको चाहिँ नि भएकाहरूलाई तयार गर्नु पऱ्यो, रिक्रुट गर्नु पऱ्यो नि त पहिला।
त्यो भइसकेपछि लगभग अब हामी सबैजना आज मुख्यमन्त्री लगायत सबै मन्त्रीहरू चाहिँ हामी त्यही उसमा छौँ, अब मोडलमा जानुपर्छ, नत्र भने एउटा चाहिँ डाटा निकालेर त्यसै गरेर अहिले महाशाखामा पनि काम गरिरहनु भएको छ कैयौँ साथीहरू। अब यसलाई चाहिँ अब आज पनि हामीले अनौपचारिक रूपमा छलफल गरेका छौँ। लगभग अब सबै मन्त्रीहरूले चाहिँ त्यो किसिमको सचिवहरू, प्रदेशमै उत्पादन भएका सचिवहरू, प्रदेश स्तरमै बस्ने सचिवहरू, किनभने सङ्घबाट आएका सचिवहरू पनि 2-4 महिनामा फेरि पनि सरुवा भएर जाने पद्धति छ। यसले गर्दाखेरि सधैँभरि यो समस्या आइरहने, यस समस्याको दीर्घकालीन समाधानका लागि अब चाहिँ नि प्रदेशकै सचिवहरूलाई चाहिँ नि सचिव बनाएर यहाँ प्रदेशबाट उत्पादन भएका सचिवहरूलाई चाहिँ नि प्रदेशमा समायोजन भइसकेका सचिवहरूलाई 11 तहलाई चाहिँ बनाउने भन्ने भएको छ। अब सम्भवतः त्यही मोडलमा हामी जान्छौँ। नपठाउँदा भन्दा माथि पनि हामीले अब हामी बारम्बार सङ्घीय सरकारसँग पनि समन्वय गरेका छौँ, तर माथि सङ्घमा पनि उहाँहरूको कुरा अनुसार चाहिँ उहाँहरूको पनि चाहिँ नि त्यहाँ पनि कर्मचारीको अभाव छ। 7वटा प्रदेशमा पनि अरूमा पनि पठाउनु पर्ने छ। मन्त्रालयमा कर्मचारीहरूको अभाव भएको कारणबाट हो। हामी व्यवस्थापन छिटैभन्दा छिटै गरेर पठाउँछौँ भन्छ। हामीले मौखिक रूपमा टेलिफोनबाट पनि हामीले माथि सङ्घीय मुख्यमन्त्री मुख्य सचिव लगायतसँग हामीले समन्वय गरेका छौँ। हिजो भर्खर पनि मैले आफूले पनि अनुरोध गरेँ, यो हिसाबले चाहिँ नगरिदिनुहोस् भनेको छौँ। उहाँले पनि अब हामी नीतिगत रूपमा आफ्नै यो अरूलाई ग्वार्ने भन्दा पनि, सङ्घलाई ग्वार्ने भन्दा पनि हामी आफ्नै तहबाट आफ्नै चाहिँ नि समायोजन भइसकेका 11 तहलाई चाहिँ सचिवको रूपमा पदस्थापना गर्ने विधिमा अब जाँदैछौँ। सम्भवतः अब यो समस्या नआउला, धेरै पछि अब नआउला भन्ने लाग्छ। अहिले दोहोरो जिम्मेवारी भएको मैले अहिले भनिहालेँ, दुईवटा आजै भएको दुईवटा सचिव हुनुहुन्छ। अझ पनि मुख्यमन्त्री कार्यालयमा पनि एकजना सचिव हुनुहुन्न। अब मैले चलाइरहेको अहिले आन्तरिक मामला मन्त्रालयको सचिव पनि दोहोरो जिम्मेवारी उहाँले संसद पनि हेरिरहनु भएको छ। अब यो हिसाबले 5जना जति अझ पनि मलाई लाग्छ अझ पनि 5जना जति चाहिँ नि अभावै छ यहाँ सचिवहरू। अहिले पनि प्रशासनको सचिव आउनुभयो, कानुन सचिव हुनुहुन्न। त्यसले गर्दा 5जना अझ
7जना भयो के अरे
आउनुभयो, नयाँ आउनुभयो नि त, प्रशासनमा एकजना आउनुभयो, अब एकजना आउनुभयो, त्यो छ।